शारीरिक बल अथवा शारीरिक क्षमता चाहिँ कमजोर गराउने 7 कारणहरू। पहिलो नम्बरमा छ तपाईले चाहिँ शक्तिभन्दा धेरै व्यायाम गर्नुभयो भने, आफ्नो चाहिँ शारीरिक क्षमताभन्दा धेरै व्यायाम गर्नुहुन्छ, घडी हेरेर व्यायाम गर्नुहुन्छ भने त्यसले चाहिँ भोलि गएर तपाईलाई शारीरिक रूपमा कमजोर बनाउन सक्छ। र दोस्रो नम्बर छ उपवास धेरै बस्नाले। तेस्रो नम्बरमा छ रुक्ष भनेको चाहिँ ड्राई खालका सुक्खा रुखा खानेकुराहरूको र अल्प मात्रामा थोरै मात्रामा चाहिँ सेवन गर्नुहुन्छ अन्न धेरै लामो समयसम्म भने। अर्को चौथो नम्बरमा छ एकरस अभ्यास गर्ने। एकरस अभ्यास भन्नाले जस्तो रसहरू के हुन्छन्, गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी 6 प्रकारका रसहरू हुन् र खानामा चाहिँ हामीले यी षड्रसहरूलाई चाहिँ समावेश गर्नुपर्छ जसले हामीलाई पोषणको प्राप्ति हुन्छ र त्यो चाहिँ कम्प्लिट डाइट पनि हो। र षड्रसयुक्त भोजन नगरेर तपाईँले गुलियो मात्रै धेरै खाने या अमिलो मात्रै धेरै खाने, अमिलो पिरो मात्रै धेरै खाने, खट्टा मात्रै धेरै खाने, यस्तो खालको बानी गर्नुभयो भने यसले के गर्छ भोलि गएर तपाईँलाई कमजोर बनाउँछ र शारीरिक रूपमा तपाईँ कमजोर हुनुहुन्छ। र कमजोर हुनुको अर्थ के हो भने रोगसँग लड्ने क्षमता, जुन व्याधि क्षमत्व हो, जुन इम्युनिटी हो, त्यो पनि कमजोर हुन्छ। त्यस्तै गरेर अर्को पाँचौँ नम्बरमा छ चिन्ता धेरै गर्नाले भय, शोक, विभिन्न रोगहरू लाग्छन्, चिरकालिक रोगहरू छन्, तपाईँलाई लागेका कुनै लामो समयदेखि कुनै औषधिको सेवन गरिरहनु भएको छ भने त्यसले पनि कमजोर बनाउन सक्छ। अर्को छैटौँ नम्बरमा छ वृद्ध अवस्थामा स्वभावैले चाहिँ शारीरिक चाहिँ अलिकति कमजोरी हुन्छ स्वभावले गर्दा। र अर्को सातौँ नम्बरमा छ शरीरमा चाहिँ आवश्यकताभन्दा धेरै मात्रामा चाहिँ जुन शरीरबाट बाहिर निस्किनुपर्ने जुन मलहरू हुन्, कफ होइन, रक्त, शुक्र मलहरू चाहिँ आवश्यकताभन्दा धेरै मात्रामा चाहिँ निष्कासन भयो भने यिनीहरूले पनि के गर्छ, शारीरिक रूपमा कमजोरी गर्छ। त्यसैले यी सातवटा कुराहरू मध्ये केही चाहिँ तपाईँले चाहिँ पालना गर्नुपर्ने कुराहरू छन् जसले के गर्छ तपाईँको शारीरिक बललाई चाहिँ बनाइराख्नलाई हेल्प गर्छ। धन्यवाद।